आदरणीय श्रोताहरू नमस्कार। रुम टु रिडका संस्थापक जोन वुडको पुस्तक माइक्रोसफ्टदेखि बाहुनडाँडासम्मको वाचनको तेस्रो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा चौथो अध्याय उडी र जोनको शानदार अभियान, पाँचौं अध्याय मनको कोलाहल र छैटौं अध्याय बिराना मानिसको सहरमा एक्लोको वाचन गर्दैछौँ। पुस्तक वाचन गर्दै हुनुहुन्छ सुमी खड्का।
मन्द हावामा प्रार्थनाका ध्वजाहरू फहराए। निला, हरिया र राता रङका ती ध्वजाहरू र गगनचुम्बी हिमशिखरको फटिक सेतो रङबीच बिछट्टको भिन्नता देखियो। बाहिर खुल्ला ठाउँमा राखिने ध्वजामा प्रार्थनाहरू लेखे पनि कामना पूरा हुन्छन् भन्ने बुद्ध मार्गीको विश्वास छ। हावा ध्वजाहरूलाई स्पर्श गरेर जाँदा प्रार्थनाहरू माथि स्वर्गतिर उठ्छन्। त्यो खास बिहान हावाले प्रार्थना एकदमै बोझिलो बनाइदियो। मैले हिउँमा चिप्लेटी खेल्दा लगाउने टोपी टम्म पारेर लगाएँ र लामो सास ताने। धुवासँग मिसिएर धुपीको बास्ना आइरहेको आगोमा दुध चिया पाक्दै थियो। बाहुनडाँडाका शिक्षकहरूसँग वाचा गरेको झन्डै एक वर्षपछि फर्केर आउँदा मेरो मनमा संसारमा सबै कुरा ठिकठाक छ भन्ने जस्तो भावना चलबलायो। बिहानको शान्तपनले बेजिङको कोलाहल र प्रदूषण बीचको मेरो हालैको जीवनभन्दा उल्टो भएर मलाई स्वागत गरेको थियो। माइक्रोसफ्टले मलाई बृहत्तर चीन क्षेत्रको व्यापारिक विकास निर्देशकको नयाँ भूमिका सुम्पेको थियो। हामीले आइबिएम विरुद्ध लडेर कोल्समेयरको काम हात पारेका थियौँ। त्यसकारण चीनको मूल भूमि हङकङ र ताइवानमा सुसुप्त अवस्थामा रहेको हाम्रो ई-कमर्स सम्बन्धी कार्य सुरु गर्नु मेरो नयाँ र विस्तारित भूमिकाको एक अंश थियो। त्यो भूमिका र विश्वको छिटोभन्दा छिटो गतिमा बढिरहेको प्रविधि बजारमा अन्तर्निहित सम्भावनाले ममा उमङ्ग जगाएको थियो, तर बेजिङ बसाइका आफ्नै समस्या थिए। म भित्रको खेलाडी अति ठन्डी र प्रदूषित सहरको जीवनबाट पीडित थियो। दगुर्ने वा साइकलमा घुम्ने सार्वजनिक ठाउँ नभएको बेजिङको मेरो जीवन सिडनी र सियाटलको मेरो जीवनभन्दा एकदमै विपरीत थियो। त्यसकारण 2 महिना बित्नु के थियो, मेरो तौल 10 पाउन्ड बढ्यो। प्रदूषणले मेरो घाँटी अठ्याएको हुँदा मलाई निरन्तर खोकी लाग्न थालेको थियो। तर नेपालको बिहान भने ज्यानदार, सुखद र शान्तिपूर्ण थियो। बा मसँग हुनुहुन्थ्यो। दिनलाई स्वागत गर्ने क्रममा मैले निकै कप दुध चिया खन्याएँ। यति टाढाको ठाउँमा उहाँसँग यात्रा गरौँला भनेर मैले कहिले चिताएको थिइनँ। नेपालमा कहिले पाइला नराखेको भए पनि बाहुनडाँडाको पुस्तकालय आयोजना सम्बन्धी हरेक घटनाले उहाँका नसा नसामा उमङ्ग भरिदिएको थियो। हामीले चिया पियौँ, चिज अम्लेट खायौँ। बाहुनडाँडाको हरेक विद्यार्थीले अब छिटै नै पुस्तक पढ्ने मौका पाउनेछ भन्ने कुरा गर्दै हामी एकदमै आनन्दित भयौँ। हाम्रो पुस्तक अभियान पुस्तक बोकाउन खच्चड भाडामा लिनुपर्ने गरी सफल होला भनेर तपाईँले कहिले सोच्नु भएको थियो भनेर मैले सोधेँ। हाम्रो सानो लसपरतिरको मैदानमा 8वटा भारी बोक्ने जनावर बाँधिएका थिए। खच्चड चालक प्रत्येक जनावरको ढाडमा पुस्तक खचाखच भरिएका दुई दुईवटा बाकस लाँदै थिए। खच्चडहरू दिनभरिको श्रमका लागि तयार हुन घाँस चुरुम चुरुम खाइरहेका थिए। मैले बालाई एउटा चौरी भाडामा लिने मेरो पहिलेको कल्पनाबारे बताएँ। हाम्रो पुस्तक अभियान कति साह्रो सफल भयो भने धेरै जनावर आवश्यक पर्ने भयो। हामी छिटै बाटो लाग्यौँ। खच्चडहरू र तिनका चालक हाम्रो पछि लागे। पदयात्रीहरूलाई हामी हटका साथ त्यता आउँदैछौँ है भनेर जनाउँदिन हरेक खच्चडको घाँटीमा झुन्ड्याएका खच्चडे घन्टीहरू एक स्वरमा बजे। हामी बरफसरी चिसो र हुत्तिएर बगिरहेको मर्स्याङ्दीको मुहानतिर लम्क्यौँ। अनेकौं पटक ज्यादै निमछरा पुलहरू तर्यौँ। गोरेटो हुँदै केही घण्टामाथि पुग्दा हाम्रो आगमनको स्वागत गर्ने तयारी भइरहेको कुरा थाहा पाइयो। हामी एकपछि अर्को बिरालो मोड सिचोल्दै माथि उक्लिँदा घाम खपिन नसक्नु चर्को थियो। म खलखली पसिना काट्दै एउटा सानो खोलोमा रोकिएँ। म खच्चडे रेलदेखि अगाडि यति टाढा थिएँ कि मैले तिनका घन्टी बजेको सुनिनँ। मुख धोएर यसो माथि हेर्दा मैले एकजना नेपाली त्यो बरफमय पानी पिउनलाई निहुरिन लागेको देखेँ। बेसबलको टोपी लगाएर मुसुक्क हाँसिरहेका ती मानिसले मलाई न्यानो नमस्ते टक्र्याए। मैले कस्तो छ भनेर प्रतिक्रिया जनाएँ। पानी बगेझैँ गरी टुटेफुटेको अङ्ग्रेजीमा उनले जवाफ दिए, सर, आज म औधी खुसी छु। आजको दिन हाम्रो गाउँका लागि साह्रै ठुलो दिन हो। आज एकजना मानिस हाम्रो स्कुललाई पुस्तक लिएर आउँदैछ। पुस्तक कति छन् हामीलाई थाहा छैन, अनि त्यो कहाँको मानिस हो त्यो पनि हामीलाई थाहा छैन। ऊ हल्यान्डको होला भनेर कसैले मलाई भनेको थियो। त्यसकारण हाम्रा विद्यार्थीहरू बाटो हेरेर बसेका छन्। म पनि उसको स्वागत गर्न त्यहाँ जान लागेँ। मुटु छेड्ने चिसोले मलाई अररो बनायो। होइन, समुदायका लागि हाम्रो सानो पुस्तक आयोजनाको यति ठुलो अर्थ होला र? मैले हात लम्काउँदै भने, मेरो नाम जोन हो, घर अमेरिका। उहाँ उडी हुनुहुन्छ। पुस्तकहरू हाम्रो पछि पछि आउँदैछन्। हामीलाई तपाईँ पुर्याइदिनुहुन्छ। सुशीलले हाम्रो पथ प्रदर्शक हुन पाउँदा आफू खुसी हुने जनाए। उडी र सुशीलले बातचित गरे। म चाहिँ आफ्ना विचारहरूमा डुबेर निकै कदम पछि परेँ।
अर्को घण्टा वर्षदिन लगाएर बनाएको हाम्रो योजनाको उच्चतम बिन्दु हुनेछ। यस योजनाको फल हामीले चिताए बमोजिम होला। विद्यार्थीहरू मैले कल्पना गरे जत्तिकै फुरुङ्ग पर्लान्। प्रयोग गरिएका एक रास पुस्तक लिएर यो दुर्गम गाउँमा देखा पर्ने हामी को हौँ? हामीले निकै समय लगाएर यति टाढासम्मको यात्रा छिचोलेका छौँ। हामीले आशावादी हुने अनेक कारण थिए। त्यसमा एउटा कारण सुशीलले देखाएको उत्साह थियो। तैपनि एक वर्ष यता मेरो कल्पनामा जस्तो दृश्य नाचिरहेको थियो, यथार्थ त्यति नै गजबको होला त। हामी विद्यालय नजिक पुग्दै गर्दा खलबलीपूर्ण स्वर लहरी सुनियो। हामीले हिँडाइको चाल बढायौँ। विद्यालयको धुलामे प्राङ्गणमा केटाकेटी दगुरिरहेका थिए, शिक्षक चिच्याइरहेका थिए। प्रधानाध्यापकले आएर मलाई न्यानो अङ्कमाल गरे। विद्यार्थीहरूले दुईतिर लाम लागेर हामी हिँड्ने स्वागतमय बाटो बनाएका थिए। सुशीलले मलाई पहिले जान आग्रह गरे। हात जोडेर शिर झुकाउँदै सबभन्दा अगाडि उभिएकी 5 वर्षकी केटीलाई मैले नमस्कार भने। उनको कपाल एकदमै कालो थियो र मुस्कान मृदु। उनले मेरो घाँटीमा सयपत्रीको माला लगाइदिन्। मलाई माला लगाइदिन अरू थुप्रै केटाकेटीले तछाड मछाड गर्दा त्यहाँ हाँसोको फोहोरा छुट्यो। लाम बीचबाट हामी बिस्तारै अघि बढ्यौँ। हरेक विद्यार्थीको स्पर्शले हामीलाई आनन्दित तुल्यायो। सबैभन्दा साना केटाकेटीले वनमा गएर फुल टिपेका रहेछन्। हाम्रा हातमा फुलका ती ससाना उपहारहरूको चाङ लाग्यो। हुँदाहुँदा फुलको चाङ त सानोतिनो पसलै खोल्न पुग्ने पो भयो। हामीलाई एउटा कामचलाउ मञ्चतिर डोर्याइयो। शिक्षकहरू हामीलाई स्वागत गर्न प्रतीक्षारत थिए। अघिल्लो वर्ष देखेका अनुहारहरू मैले चिने। हामीले हात मिलाएर नमस्ते आदान प्रदान गर्यौँ। प्रधानाध्यापकले केटाकेटीलाई चुप लाग्न भनेर छोटो भाषण गरे। हाम्रो विद्यालय र हाम्रो गाउँका लागि यो ज्यादै ठुलो दिन हो। अबलाई पुस्तकले भरिएको हाम्रो पुस्तकालय हुने भयो। पुस्तकभित्र तिमीहरूले विश्वका रहस्यहरू लुकेका पाउनेछौ। पुस्तक भएपछि अब तिमीहरूले सिक्न र आफ्नो परिवार तथा देशको भविष्य राम्रो बनाउन सक्नेछौ। हामीलाई यति अमूल्य उपहार दिएकोमा हामी श्री जोन र उहाँका बा उडीलाई धन्यवाद दिँदै यी पुस्तकको जतन गर्ने बाचा गर्छौँ। यी पुस्तक ताल्चा मारेर नराख्नु नि भनुला भनेर मनमा कुरा खेलाए अनि च्यातिएर जाने पुस्तकहरूको सट्टा भर्ना गर्न सालिन्दा नयाँ पुस्तक लिएर हामी आउँछौँ भनौँ कि नभनौँ भनेर म गोतलिएँ। त्यसपछि हामीले खच्चडहरूलाई भारीबाट छुटकारा दियौँ। पुस्तकहरू तल उतार्दै गर्दा केटाकेटीहरू नयाँ कोसेली हात पार्न जुत्ती खेल्दै हामीतिर दगुरे। केटाको जात जनाउँदै एउटा केटो उसको साथीलाई घचेटेर लाममा अघि बढ्यो। साँच्चै भन्ने हो भने खचेडा घचेड बाहेक त्यहाँ कुनै लाम थिएन। त्यहाँ त भद्रगोल मात्र थियो। केटाकेटीको उत्तेजना हेर्दा तिनले चहकिला रङ्गीन बाल पुस्तक देखेको यो पहिलो पटक हो भन्ने लाग्थ्यो। तिनले ट्वाल्ल परेर जिराफ र जलगैडाका चित्र हेरे। तिनले इसाराले आफ्ना साथीलाई शनि ग्रहका रिङहरू देखाए। पहिलो पटक सार्क माछाका विशाल सेता दाँत देखेर एउटी केटीको अनुहार डरले फुस्रो भयो। लाब्राडोर जातको कुकुरका छाउराहरूका चित्र भएको पुस्तक देखेर केटाकेटीको एउटा सानो झुन्ड कितकित कितकित हाँस्यो। हामीले यो सब हेर्दै गर्दा एकजना शिक्षक हामीसँग सामेल हुन आए। उनले मेरो हात लिएर आफ्नो हातमा राखे। उनको खैरा आँखा रसिला थिए र अनुहारमा मुस्कानको फूल फुलेको थियो। तपाईँहरूले हाम्रा केटाकेटीलाई यति धेरै दिनुभयो, यसको सट्टा तपाईँहरूलाई टक्र्याउन हामीसँग के नै पो छ र। मेरो गलो अवरुद्ध भयो। मलाई ठिक शब्द फेला पार्न गाह्रो पर्यो। यस विद्यालयले कहिले अनुभव नगरेको भावनाले मेरो हृदय भरिदिएको छ र त्यो गुणको पैँचो तिर्न मैले यो संसारलाई अथवा यसको एउटा सानो भागलाई अलि गतिलो बनाउन खोजेको हुँ भन्ने कुरा बुझाउन भरसक कोसिस गरेँ। मैले अगाडि भने, यी केटाकेटीले आज हिजोभन्दा अलि बढी अवसर पाएका छन्। यो लगभग एक वर्ष अघि सर सके तपाईँ कुनै दिन पुस्तक लिएर आउनुहोला भनी गरिएको सरल अनुरोधको नतिजा हो। उडी र मैले यो अनुरोध पुरा गर्न सकेको गरेका छौँ, तर यस अभियानका सच्चा नायक नायिका चाहिँ हामीलाई यो बेलामा खाली हात नभई केही लिएर देखा पर्न मद्दत गर्ने संसारभरिका हाम्रा पुराना र नयाँ मित्र हुन्। हामी पिठ्युमा भारी नहुँदा फटाफट हिँड्ने खच्चडहरूसँगै ओह्रालो लाग्यौँ। अतिथि गृहमा पुगेर मैले खच्चड चालकलाई एक मुठी नेपाली नोटको भाडा र बक्सिस दिएँ। ऊ हर्षले मक्ख पर्दै फटाफट ओह्रालो लाग्यो। मैले त्यो खुसियालीमा बालाई एक बोतल बियर किनिदिएँ। हामी लजको बाहिरपट्टि खस्रो र मौसमले खुइल्याएको काठी टेबुलमा बस्यौँ। चर्को घाममा नदीबाट आएको मन्द हावाले हामीलाई अलिकता त्राण दियो। कमसेकम आज हामी बाबु छोराबीच बातचित गर्ने कुराको कमी थिएन। दिनभरिका नानावली गतिविधिले हामीलाई बातचित गर्ने विषय बनाइदिएको थियो। फोहोर गिलासमा कार्ल्सबर्ग बियर खन्याउँदै म उहाँलाई आफ्ना विचार सुनाउन थालेँ। बालाई मैले एकातिर म पुस्तकहरू सुम्पिन पाउँदाको अनुभवबाट आनन्दित भएको छु, तर अर्कातिर अरू के गर्न सकिएला भनेर मेरो मनमा कुरा खेलिरहेका छन् भने आखिर यतिमै टुङ्गिनु त राम्रो होइन नि। तिमीलाई अरू के गर्न सकिएला भन्ने लागेको छ भनेर उहाँले मलाई सोध्नुभयो। यता उड्नु अघि म अनुसन्धानको काम गर्दै थिएँ।
त्यस क्रममा नेपालमा 23,000 गाउँ छन् भन्ने मलाई थाहा भयो। विश्वको मानचित्रमा यति सानो देखिने देशमा यति धेरै गाउँ भएको चाल पाउँदा म चकित भएँ। यीमध्ये बाहुनडाँडाको जस्तो समस्या झेल्नु परेका समुदाय कति होलान्? नेपालको साक्षरता दर कम छ, यो यहाँको मात्र समस्या होइन भन्ने कुरा त यसै स्पष्ट छ। अनि भियतनाम, कम्बोडिया, जाम्बिया र ग्वाटेमाला जस्ता ठाउँको भ्रमणबाट मलाई थाहा हुन आएको कुरा के भने यिनले झेल्नु परेका समस्याहरू एकनासका छन्। त्यसकारण म यो सानो आयोजनालाई नेपालका अरू गाउँमा कसरी फिजाउने होला भन्ने तर्कनामा डुबेको छु। 2 दिनपछि 12 म काठमाडौँ फर्क्यौँ। म बिहान सबेरै बिउजिने खालको मानिस होइन, तर बाहुनडाँडाबाट फर्केको पहिलो दिन म मिरमिरे बिहानीमै उठेँ। दिवाकालीन जागिर कायमै राखेर पुस्तकालय खोल्ने काम कसरी जारी राख्न सकुला भन्ने विषयमा स्पष्टताको खोजी गर्दै म शान्त सडकमा सुमु सुमु हिँडेँ। तर स्पष्टताको सट्टा मैले गेरु वस्त्र लगाएका भिक्षुहरूको एक समूह बिहानको प्रार्थना गर्न विहारमा लाम लागेको देख्न पुगेँ। मलाई तिनको पछि लागेर मन्त्र जपेको सुन्न र केही बेर जीवनबारे घोत लिने मौका छोप्न मन लाग्यो। तर गिर्जाघरको भित्री भागमा प्रवेश गर्न ध्यान साधनामा लागेको भिक्षु नै हुनुपर्ने हो कि होइन मलाई थाहा भएन। एक वृद्ध भिक्षु मानौ मेरो प्रश्नको जवाफ दिन भनेर आए। सुस्तरी हिँड्दै उनले दुईवटा ठूला मौसमले पाको बनाएका हात मतिर फैलाए। ती हातले मेरा हात मसक्क समाते। उनका गहिरा स्नेहसिक्त आँखाले गहन र शान्तिपूर्ण दृष्टिका साथ टुलु टुलु हेर्दै मेरो मनको बेचैनी हटाइदिए। उनले आफ्नो पछि लाग्न मलाई इसारा गरे। ढुङ्गा छापिएको चिसो भुइँबाट जोगिन उनले चौरीका भुत्ला भएको सानो गलैँचा ओछ्याए। त्यसपछि उनले त्यस्तै 8 वर्षको एक बाल भिक्षुलाई इसारा गरे। त्यो केटाको अनुहार कम्तीमा पनि आफूभन्दा आधा मात्र सानो चियाको भाँडोबाट चिया पस्किने काममा एकोहोरिएको थियो। केटाले मलाई काँसको कचौरा टक्र्यायो अनि चौरीको नौनी घिउ हालेको चिया खन्यायो। मैले धन्यवादको भाकामा मुन्टो हल्लाएँ। तिनले मलाई प्रार्थनामा अरू भिक्षुसँग सामेल हुन छाडिदिए। चियाबाट न्यानो बाफ उठिरहेको थियो। चौरीको नौनी घिउ हालेको चिया मैले चाखेको थिइनँ, तर त्यो नुनिलो र टर्रो पेय मलाई एकदमै स्वादिलो लाग्यो। बाफ मेरो अनुहारतिर उठिरहेको थियो। त्यही बेला भिक्षुहरूले बडो स्नेहसाथ प्रार्थनाको पङ्क्तिमा सामेल हुन मलाई इसारा गरे। घन्टी बज्यो। त्यसपछि केही सेकेन्ड सन्नाटा छायो अनि 30 जना भिक्षुका मुखबाट गाढा स्वरमा मन्त्रोच्चारण सुरु भयो। अन्धकारमा सयौं मैनबत्तीहरूको प्रकाश फिरफिर हल्लिरह्यो। मलाई भिक्षुसँग ध्यानमा सामेल भएर आफ्ना सबै विचारलाई पन्छाउँदै मन खाली गर्न मन लाग्यो। तर एकमात्र समस्या के भने मेरो पश्चिमी गैर बुद्ध मार्गी मनमा अरू नै विचार थिए। आफ्नो मनलाई खाली गर्न सक्ने कुरै नगरौँ। 7 दिन अघि नेपाल आइपुगेदेखि मेरो मनमा चचल्किरहेका बिम्ब र विचारको बाढीलाई मैले रोक्नै सकिनँ। आन्तरिक शान्तिको सट्टा ममा आन्तरिक कोलाहल थियो। मेरो मनमा दुईवटा उत्तिकै शक्तिशाली तर एकदमै विपरीत शक्ति थिए। माइक्रोसफ्टले मलाई नयाँ भूमिका दिएको थियो। त्यसकारण 2 दिनपछि मैले त्यो जीवनको यात्रामा लाग्नुपर्ने थियो। मनको उल्टो कुनामा मेरो छिटछिटो बदलिरहेको प्राथमिकताले शिर उठाइरहेका थिए। दशौं लाख केटाकेटी पुस्तकको पहुँचदेखि 12 हात पर छन् भन्ने यो महिना हामी ताइवानमा विन्डोजका कति प्रति बिक्री गर्छौँ भन्ने कुराको खास अर्थ हुन्छ र? नेपालका 10 जनामा 7 जना केटाकेटी जीवनभर निरक्षर रहन बाध्य छन् भने हङकङको विद्युतीय व्यापारको अभियान वा चीनका समुद्री डकैती विरोधी प्रयासले ममा कसरी उमङ्ग जगाउन सक्ला र? के मेरो जागिरको साँच्ची नै महत्त्व छ त? यो जागिरमा मेरो सफलतापूर्ण एक वर्षले केवल एउटा धनी कम्पनीलाई झन धनी बनाउन मद्दत गर्नेछ। आफ्नो ब्याङ्क खातामा म अरू केही रकम थपुला रे लौ, तर 35 वर्षको उमेरसम्ममा जति पैसा कमाउने मेरो धोको थियो, ब्याङ्क खातामा त त्योभन्दा धेरै भइसक्यो नि। हो, माइक्रोसफ्टको जीवनमा मेरो कुनै गुनासो थिएन। द्रुत गतिमा बढिरहेको कम्पनीमा मेरो हैसियत मुनाफादार थियो। मसँग कार र चालक थिए, स्टकका विकल्पहरू थिए, सहुलियत दरमा विश्वभर भ्रमण गर्न पाउने लिखत थियो। नामी प्रविधि कम्पनीमा काम गर्न पाउँदा मलाई वर्षौंदेखि गौरवको अनुभूति भएको थियो। तर अहिले भने मेरो आस्थाको सिङ्गो प्रणालीमाथि नै चुनौती आइलागेको थियो। म भित्रको आवाजले मलाई फकाउँदै थियो, हेर, माइक्रोसफ्टलाई त्यही एकाध महिना मेरो अभाव खड्केला। आखिर म नहुँदा हुने रिक्तता कसै न कसैले छिटै नै पुरा गरिहाल्छ। अनि तिमीले यसमा काम गरेका थियौ भन्ने नाम निशाना केही बाँकी रहने छैन। तिमी आफूलाई सोध त, के गरिब गाउँलाई विद्यालय र पुस्तकालय बनाउने काममा सरसगाउँ गर्न हजारौं मानिस लामबन्द भएका छन् र? त्यसकारण तिमीले यो चुनौतीको सामना गर्न तम्सिनुपर्छ। भिक्षुहरूको प्रार्थना सकिँदा कोठामा मेरो वरिपरि सन्नाटा छाएको थियो। सुरुप्प पार्दा थाहा भयो चिया त अघि नै सेलाइसकेछ। अनि घडी हेर्दा थाहा भयो आन्तरिक वाद विवादको क्रममा आधा घण्टा बितिसकेछ। वृद्ध भिक्षु फर्केर आए। उनले मेरो हात समाते अनि हामी बाहिर घाममा निस्क्यौँ। टाढाका सेता हिमचुली र निलो आकाश मेरा आँखामा परे। हावामा फिरफिर नाचिरहेका ध्वजाले मेरो मनमा उमङ्ग जगाइदिए। मलाई स्पष्टता हात लागे जे भयो, म निर्णयको नजिक पुगिरहेको थिएँ।
मलाई लाग्यो मानौ म कर्पोरेट जीवनको सुरक्षालाई तिलाञ्जली दिन तत्पर छु। माइक्रोसफ्टपछि म पुनर्जीवन पाउन सकुला। मेरो त्यो जीवन यहाँ नेपालमा होला। अहो, यो त पश्चिमा मनुवाले बौद्ध विहारमा पाइला टेकेर जीवनको बाटो परिवर्तन गर्छ भन्ने बासी कहावत जस्तो पो भयो। बुद्ध मार्गीहरू यसलाई उत्सव भन्दा हुन् कि यो उत्सव क्याथोलिक शब्द होला भन्ने सम्झेर म मनमा नै हाँसेँ। मनमा डर हुँदाहुँदै पनि मलाई गर्नुपर्ने सही काम यही नै हो भन्ने लाग्यो। जगतको भलो गर्ने व्यक्ति हुन खोज्दा आर्थिक दृष्टिले कसरी जीवन धान्ने होला भन्ने कुरा अझै थाहा नभए पनि मेरो जीवन योभन्दा सुखी हुनेछ भन्ने मलाई थाहा थियो। तर मैले दुनियाँलाई आफ्नो निर्णय सुनाएर यो बाटो छेक्न खोज्नेहरूको सामना गर्न बाँकी नै थियो। यो संसार जोखिम पटक्कै नरुचाउने मानिसले भरिभराउ छ। तीमध्ये थुप्रैले मलाई परिचित र सुरक्षित बाटोमा अडिग हौ भनी हाकाहाकी राय प्रकट गर्लान् भन्ने थाहा थियो। बौद्ध विहारको सौम्य वातावरणबाट बाहिर निस्केर वास्तविक संसारमा पाइला टेक्दा म यतिकै आटिलो र अडिग हुन कि नहुला। बौद्ध विहारको भ्रमण गरेको 2 दिनपछि म अलि कम प्रसन्न मनोदशामा थिएँ। काठमाडौँ एयरपोर्टमा आफूलाई पहिले ब्याङ्कक अनि त्यसपछि बेजिङ पुर्याउने थाई विमानलाई ट्वाल्ल परेर हेरेँ। अगाडि मेरो जीवनको बाटो कस्तो होला भनेर म तर्सेँ। जीवनभरि जसो हामीलाई समाजका अपेक्षाहरू बमोजिम चल्न सिकाइन्छ, तर अब म छिटै नै ती अपेक्षाहरूको अवज्ञा गर्नेछु। मेरो समुच्चा जीवन विश्वविद्यालयका एकाध डिग्रीहरूको र 13 वर्षको कमाउ जागिरको वर्चस्व रहेको पूर्वानुमान गर्न सकिने खालको मार्ग भइआएको हो। तर अब भने मैले यसमा आमूल परिवर्तन ल्याउने अज्ञात प्रदेशमा अर्थात् कर्पोरेटको कार्यकारीबाट हिमाली भेगमा पुस्तकालय खोल्ने बेरोजगारमा छलाङ मार्ने योजना बनाएको छु। दृढ भएर आफ्नो अठोट अनुसार चल्न सकु भन्दै मैले प्रार्थना गरेँ। निकट भविष्यमा मेरो डरका दुई प्रमुख पक्ष रहेका थिए, मेरो दूरवर्ती केटी साथी सोफी र मेरो हाकिम माइकल। मैले बेजिङको 4 घण्टा उडानको धेरैजसो समय तीबारे सोचेर बिताएँ। जीवन एक आश्चर्यजनक प्रदेशमा भौतारिन लागेको छ भनेर तिनलाई सुनाउन मैले निकै नै आँट गर्नुपर्ने भएको थियो। मलाई आफू लाछी सिंह भएको अनुभूति भयो। सोफी र म अघिल्लो वर्षदेखि सँगै बसेका थियौँ। हामी पहिले बिहाको गोरेटोतर्फ छिटो डोरिएका थियौँ। कहाँसम्म भने उनको विज्ञापन एजेन्सीले उनलाई चीनस्थित कार्यालय सञ्चालन गर्न आग्रह गर्दा म उनको पछि लागेर बेजिङ जान मन्जुर भएको थिएँ। मलाई सिडनीबाट हिँड्न एकदमै मन लागेन। म त्यो सहरलाई औधी मन पराउँथेँ, तर म सोफीलाई त्योभन्दा धेरै नै मन पराउँथेँ। 1999को जनवरी महिनाको सुरुतिर 3.5 वर्ष तप्त सूर्यको परमानन्द लिएपछि मैले आफ्नो अङ्गीकृत गृहनगरीलाई लौ है बिदा भने। त्यो आखिरी दिन मैले मेरा मित्र माइकसित टेनिस खेलेँ। त्यसपछि मानली बीचमा नुहाएँ। दुईटा उडानपछि 74 डिग्री अक्षांश पार गरेर दोस्रो हप्ता म बेलैमा बेजिङको क्रूर हिउँदमा पुगेँ। मैले आफू बाहेक अरू कसैका लागि ठूलो निर्णय गरेको यो पहिलो पटक थियो। पहिले त मलाई यो निर्णय गजब लाग्यो। चीनमा हाम्रा सुरुका महिना बडो साहसिक रूपले बिते। रमाइला विक्रेताहरूसित टुटेफुटेको मान्डारिन चिनिया भाषा बोल्ने अभ्यास गर्दै बजारहरू चहार्यौँ। सहरको सबैभन्दा मसलादार रेस्टुरेन्ट खोज्यौँ। विश्वको सबैभन्दा गरमागरम नयाँ बजारमा आआफ्ना कम्पनीबाट उत्पादित ठूला ठूला पाटपूर्जाहरू फिजाउने आफ्नो नयाँ काममा लाग्यौँ। तर पछि गएर हामीलाई समस्याहरू आइलागे। वृत्ति विकास सम्बन्धी दृष्टिकोणको भिन्नता एउटा मुख्य समस्या थियो। म आफ्नो जागिरे कामदेखि बाहिरका अभिरुचिमा बढी समय र ऊर्जा लगाउन चाहन्थेँ। यी अभिरुचिभित्र विकासशील विश्वका दुर्गम भागमा यात्रा गरी शैक्षिक आयोजनाको प्रायोजन गर्नमा निकै नै ध्यान दिने कुरा पर्दथे। सोफीलाई भने आफ्नो जागिरे काम बाहेक अरू कुरामा समय खर्च गर्न पटक्कै रुचि थिएन। अझ ठूलो समस्या के भने मेरा यात्राहरूमा मसित सामेल हुन उनलाई एकरत्ती चाख थिएन। उनलाई तेस्रो विश्वमा घुमफिर गर्नभन्दा आफ्नै सुख सहेलको संसारमा रम्न मन पर्थ्यो। ग्रामीण कानसासकी 6 फुट अग्ली निला आँखा भएकी गोरी सोफी हाम्रो चमकदमकयुक्त प्रवासी जीवनशैलीमा मस्त थिइन्। उनकै शब्दमा भन्ने हो भने उनले ग्रामीण मध्यपश्चिमबाट भागेर त्यो संसार अँगालेकी थिइन्। लामो समयसम्म तल्लो तहका भूमिकाहरूमा रहेर त्यहाँबाट फड्को मार्दै अहिले उनी चीनमा एउटा अन्तर्राष्ट्रिय विज्ञापन एजेन्सीको काममा तल्लीन थिइन्। उनीप्रति मलाई गर्व थियो, तर वृत्ति विकासप्रतिको उनको एकाग्रताले हाम्रो अस्तित्वको अधिकांश भागमा हदबन्दी लगाइरहेको थियो। प्रेमको सूत्रमा उनिएपछि हाम्रो धेरैजसो समय यात्रा गर्दै, महान पुस्तकहरूबारे छलफल गर्दै, अस्ट्रेलियाको अन्वेषण गर्दै, पुस्तक पढ्दै र साहसिक तथा अनौठा यात्राको योजना बनाउँदै बितेको थियो। तर 6 महिना यता स्थिति फेरिएको थियो। उनी चीनको आफ्नो भूमिकामा केन्द्रित भएपछि हाम्रा थुप्रै साझा व्यसन किनारा लागेका थिए। गएको क्रिसमस त यस कुराको फगत एउटा उदाहरण थियो। हामीले इन्डोनेसियाका टापुहरूमा 2 साता बिताउने योजना बनायौँ। बाली र लोम्बोकका स्वस्थकर समुद्री किनारबाट सुरु गरी एक हप्ता तनाव शमन गर्ने, आरामले सुत्ने।
एकाध महिनादेखि सोफी सिडनी र बेजिङ आइजाइ गर्न थालेर पातलो भएको हाम्रो भेटघाटको क्षतिपूर्ति गर्न एकअर्काको संसर्गबाट आनन्द लिने हाम्रो योजना थियो। त्यसपछि फ्लोर्स टापुको ज्वालामुखी क्षेत्रमा घुम्न जाने हाम्रो सोचाइ थियो। सुत्न मिल्ने डुङ्गा भाडामा लिएर गिली टापुहरूको फेरो मार्दै इन्डोनेसियाको यात्रा टुङ्गाउने विचार थियो। समुद्रको डुबुल्की, पठन र ताजा समुद्री भोजन हाम्रो यात्राको मूल तत्त्व हुने भएको थियो। मैले घन्टौँ लगाएर विस्तारपूर्वक योजना बनाएको थिएँ। विमानका टिकट र होटल बुक गरिएका थिए। डुङ्गाका लागि रकम डिपोजिट गरिएको थियो। डुबुल्की मार्ने ठाउँहरूको खोज तलास गरिएको थियो। झोलामा पुस्तक खचाखच भरिएको थियो। मेरो मनमा विस्मयकारी सोचाइ पनि थियो। हाम्रो साझा भविष्यको आस्थाको झाँकीका रूपमा परिकल्पना गरेका साहसिक जीवनयात्राका बुँदाको लामो सूची मैले एउटा पञ्जिकामा टिपोट गरेको थिएँ। हामी आजीवन दम्पति रहने मेरो विश्वास थियो। तर बाटो लाग्नुभन्दा ठिक अघि उनले यात्रा रद्द गरिन्। उनले कोकाकोला कम्पनीको आग्रह अनुसार योजना बनाउने एउटा उच्चस्तरीय बैठकमा आफू उपस्थित हुनुपर्ने भयो भनिन्। मैले 14 दिनको सट्टा 10 दिनको यात्रामा जाउँ न त भनेर प्रस्ताव गरेँ, तर कामसित सम्बन्धित अर्को बहाना देखाएर उनी टकटकिन्। दिक्क र पराजित भएर म इन्डोनेसियामा गरेका रिजर्भेसन्सहरूलाई रद्द गर्नतिर लागेँ। मेरो मनमा एउटा उदास विचार सलबलायो, होइन, हाम्रो साझा भविष्य पञ्जिकाका कतिवटा भविष्य कथनले साकार हुने मौका पाउला। अहिले त्यसको 3 महिनापछि माइक्रोसफ्ट छाडेर शिक्षा सम्बन्धी आयोजनामा जीवनलाई एकोहोर्याउने मेरो निर्णयले मेरो भविष्यलाई विश्वका सबैभन्दा गरिब समुदायमा अवतरण गराउने भयो। यसबाट हाम्रो आपसी सम्बन्धमा गम्भीर असर पर्ने, अझ सम्बन्धको अन्त्य नै हुन सक्ने सम्भावना थियो। बेजिङ फर्केपछि मलाई आफ्नो जीवनको बाँकी धेरैजसो समय त्यस्तो ठाउँमा बिताउने चाहना भयो जहाँ मेरो साथ लाग्न तिमीलाई अभिरुचि छैन भनेर सोफियालाई उद्घोषण गर्ने भए। हाम्रो मिलन यति लामो समयसम्म टिकिरहला भन्ने कुरामा मलाई शङ्का थियो। यति मात्र होइन, मेरो मनको पर्दामा अर्को एकजना मानिस अर्थात् मेरा हाकिम माइकल नाचिरहेका थिए। सोफी र म बेजिङ सर्ने योजना बनाउँदैछौँ भन्ने कुरा सुनेको एकाध दिनभित्रै उनले बृहत चीन क्षेत्रमा माइक्रोसफ्टको व्यापारिक अभियान चलाउने आफ्नो दाहिने हातका रूपमा मलाई भर्ना गरेका थिए। उनी अजङ्गर ठूलो कार्यभार वहन गर्ने कुरामा म माथि निर्भर भइसकेका थिए। म माइकललाई मन पराउँथेँ र आदर गर्थेँ। हामीले सहकर्मीका रूपमा, मदिरापान गर्ने मित्रका रूपमा र टेनिसका प्रतिद्वन्द्वीका रूपमा आपसमा बडो रमाइलो गरी समय बिताएका थियौँ। म उनीसँग थुप्रै कुरा सिकिरहेको थिएँ। मैले भेटेका सुपरस्टारहरूमा उनी एकजना अति चतुर र प्रभावशाली थिए। उनले ममाथि यति ठूलो विश्वास गर्नु मेरा लागि ठूलो सम्मानको कुरा थियो। उनलाई निराश तुल्याउने बारे सोच्दा मलाई बडो असजिलो लाग्यो। उनले ममाथि विश्वास गरेका थिए। म आपसी लेनदेन सम्बन्धी बोलकबोल पूरा गर्न चुक्ने भएँ। मैले आफ्नो जीवनमा परिवर्तन ल्याउने समाचार अलि दिन आफैभित्र लुकाएर राखेँ। बिल गेट्सको चीन भ्रमण गर्ने कार्यक्रम तय भएको थियो। मेरो काँधमा भ्रमणलाई फलदायी र प्रभावकारी बनाउने जिम्मेवारी थियो। त्यो भ्रमणको उद्देश्यमा व्यवधान पैदा गर्ने खालका उद्घोषण गर्ने बेला थिएन। मैले केही हप्तासम्म आफ्ना योजनालाई मनमै गुम्स्याएर राख्नुपर्ने भयो। बिल बाटो लाग्न साथै आफ्ना योजनाबारे मैले मुख खोल्ने कुरा त छँदै थियो। बेजिङ एयरपोर्टको सामान दाबी गर्ने अस्तव्यस्त र जीर्ण क्षेत्र भिडमभिड र कोलाहलमय थियो। चुरोटको कडा धुवा हावाभरि फैलिएको थियो। चैनले सास फेर्ने ठाउँ सम्बन्धी सबै नियम रद्द भएका थिए। सके त्यस्ता नियम कहिले अस्तित्वमै थिएन। पाको उमेरकी एक चिनिया भद्र महिला आफ्नो झोला हेर्न मलाई धकेलेर अघि बढिन्। कसैले मलाई ढाडमा धाप मारेर ठूलो स्वरमा निहाओ भन्दा मेरो ध्यान भङ्ग भयो। चालक लिउवेले मेरो छिटीघुन्टाको चाङमा आएर मलाई फेला पारेका थिए। उनले राता र सेता धर्के बाहुला भएको र कठालोमा निला तारा भएको गाढा निलो सर्ट लगाएका थिए। मैले यी विशाल अमेरिकी झण्डाको चिनिया संस्करणलाई अङ्कमाल गर्दै एक बोतल ड्युटी फ्री विस्की टक्र्याएँ। पछि मलाई ठाउँमा पुर्याइदिएर घर गएपछि पिउनुहुन्छ? त्यो असामान्य रूपले न्यानो वसन्तकालीन साँझ थियो। मैले लिउ वेईलाई अङ्ग्रेजी र टुटेफुटेको मन्डारिन चिनिया भाषा मिसाएर यात्राबारे बताउँदै झ्याल खोलेँ। बाहिरको प्रदूषणले क्षणभरिमा मेरो घाँटी निसासियो र मेरो आँखा पोले। झ्याल बन्द गरेँ। मेरो मनोदशा ओह्रालो लाग्यो। ताजा हावा र हिमालका सम्भावनाहरू खै कहाँ गए? हामी 20 मिनेटमा सोफी र मेरो साझा घरमा पुग्यौँ। मैले लिउ वेईलाई भोलि बिहान सबेरै लिन आउनु भने। पार्टीभरि सोमबारको कार्यक्रमका बुँदा टिपिएका थिए। सोफीले हाम्रो फराकिलो र अनुदानयुक्त विदेशी हातमा मलाई गमलङ्ग अँगालो मारेर स्वागत गर्दै अनेकौं पटक मुहाई खाइन्। स्वागतको भावनाले चम्किरहेका उनका निला आँखाले मलाई तिमी घर आइपुग्यौ भन्दै थिए। पुनर्मिलनमा मक्ख पर्दै उनले अस्ट्रेलियाली सिराजको बोतल अघि सारिन्। उनले मेक्सिको नगरमा बस्दा पकाउन सिकेको एन्चिलादास कासा नामक भोजनको बास्ना हावामा तैरियो। उनले मलाई खुबै मनपर्ने खाना बनाएको देखेर मेरो मन पग्लियो। अब खाना खाँदा हुने बातचित झन कति रुचिकर होला।
एक वर्षअघि 1998 को वसन्तमा मेरो सिडनीको डेरामा ककटेल पार्टीमा भेट भएको क्षणदेखि नै हामी निसङ्कोच रूपले दिल खोलेर बातचित गर्दै आएका थियौँ। हामीले एकअर्कालाई भन्न केही नै बाँकी थिएन भन्ने पनि हुन्छ। पहिलेका कतिपय केटी साथीले मलाई तिमी निष्प्रिय स्वभावका छौ भनेका भए पनि सोफीको कुरा भने फरक थियो। उनीसँग हुँदा मलाई एकदमै सुविस्ताको अनुभूति हुन्थ्यो। त्यसकारण म उनलाई सबै कुरा बताउँथेँ। रातो न रातो सिराज दुईवटा गिलासमा हालेर म यात्राको यावत नालीबेली सुनाउन थालेँ। म बिस्तारै बासित यात्रा गर्दाको अनुभवको बयान गर्न थालेँ। मैले विद्यालयहरूको भ्रमण गरेको र पुस्तकप्रति विद्यार्थीको प्रतिक्रिया देख्दा मनमा जागेको आनन्दबारे उनलाई बताएँ। त्यसपछि मेरा बाले चुनौतीपूर्ण अवस्थाहरूमा कति शानदार ढङ्गले पदयात्रा गर्नुभयो र पहाडी भेगमा पुग्दा उहाँ कति खुसी देखिनुभयो, मैले त्यो कुरा सुनाएँ। उनले बिचैमा भनिन्, त्यहाँ नुहाउने सावरहरू थिए अनि तातो पानी? अँ हो, सावरहरू त थिए, तर पानी भने तातो थिएन, किनभने त्यहाँ बिजुली थिएन। खलखली पसिना काट्दै दिनभरि पदयात्रा गरेपछि चिसो पानीले नुहाउनुभन्दा मजा अरू के हुँदो हो? मैले हडबडाउँदै बोय स्काउट नेताको स्वरमा भने। उनका ओठमा सहानुभूतिपूर्ण मुस्कान नाच्यो। अन्तर्राष्ट्रिय पदस्थापनाहरूको बावजुद लन्डन, प्राग वा पेरिस जस्ता ठूला सहरको वैदेशिक जीवनको चमकदमक उनलाई ज्यादै मनपर्ने कुरा मैले आफूलाई स्मरण गराएँ। तलबका ठूला चेक, घरको सरसफाई गर्ने नोकरचाकर, पूर्णकालिक चालक आदि पाए उनका लागि कुनै पनि सहर आफ्नो घरभन्दा रमाइलो हुन्थ्यो। झोला बोकेर विकासशील विश्वमा घुम्न जाने मेरो इच्छा उनको मन तान्ने खालको थिएन। हुन त हामी दुवै अन्तर्राष्ट्रिय थियौँ, तर एकदमै भिन्न किसिमले। यो भिन्नताले हामी दुईलाई अर्कोभन्दा असल वा खराब बनाएको थिएन। यो मेरा लागि कुनै नयाँ खबर थिएन। उनको रुचि पहिलेदेखि नै यस्तै थियो। विशेष गरेर उनले यो पद पाउन ज्यादै मेहनत गरेर अध्ययन र काम गरेकी हुनाले सुविस्तापूर्ण जीवन भोग गर्ने उनका चाहनालाई मैले दोष लगाउन मिल्दैनथ्यो। 33 वर्षको उमेरमा कतिजना अमेरिकीले फ्रेन्च, स्पेनिस, चेक र मान्डारिन चिनिया भाषामा दखल प्राप्त गरेका छन् र म घर फर्केको देखेर आफू ज्यादै खुसी भएको कुरा तेह्र्याउँदै सोफीले मलाई हाम्रो यथार्थ संसारतिर फर्काइन्। उनले मेक्सिकाली मसालादार कुकी पस्किन लाग्दा मैले बडो सावधानी साथ पहिलो पटक विषयको गाँठो फुकाएँ। एक वर्षअघि 1998 को वसन्तमा मेरो सिडनीको डेरामा ककटेल पार्टीमा भेट भएको क्षणदेखि नै हामी निसङ्कोच रूपले दिल खोलेर बातचित गर्दै आएका थियौँ। हामीले एकअर्कालाई भन्न केही नै बाँकी थिएन भन्ने पनि हुन्छ। पहिलेका कतिपय केटी साथीले मलाई तिमी निष्प्रिय स्वभावका छौ भनेका भए पनि सोफीको कुरा भने फरक थियो। उनीसँग हुँदा मलाई एकदमै सुविस्ताको अनुभूति हुन्थ्यो। त्यसकारण म उनलाई सबै कुरा बताउँथेँ। रातो न रातो सिराज दुईवटा गिलासमा हालेर म यात्राको यावत नालीबेली सुनाउन थालेँ। म बिस्तारै बासित यात्रा गर्दाको अनुभवको बयान गर्न थालेँ। मैले विद्यालयहरूको भ्रमण गरेको र पुस्तकप्रति विद्यार्थीको प्रतिक्रिया देख्दा मनमा जागेको आनन्दबारे उनलाई बताएँ। त्यसपछि मेरा बाले चुनौतीपूर्ण अवस्थाहरूमा कति शानदार ढङ्गले पदयात्रा गर्नुभयो र पहाडी भेगमा पुग्दा उहाँ कति खुसी देखिनुभयो, मैले त्यो कुरा सुनाएँ। उनले बिचैमा भनिन्, त्यहाँ नुहाउने सावरहरू थिए अनि तातो पानी? अँ हो, सावरहरू त थिए, तर पानी भने तातो थिएन, किनभने त्यहाँ बिजुली थिएन। खलखली पसिना काट्दै दिनभरि पदयात्रा गरेपछि चिसो पानीले नुहाउनुभन्दा मजा अरू के हुँदो हो? मैले हडबडाउँदै बोय स्काउट नेताको स्वरमा भने। उनका ओठमा सहानुभूतिपूर्ण मुस्कान नाच्यो। हेर, मैले तिमीलाई के कुरा भन्नुपर्छ भने म तिमीले चिताए जति समय घरमा हुन सक्दिनँ होला। निकै नै छोटो अन्तरालमा नेपाल गइरहने मेरो विचार छ। तर माइक्रोसफ्ट नि त, तपाईँले नेपालको यात्रामा आफ्नो थुप्रो बिदा खर्च गरिसक्नु भएको छ अनि मलाई यो साल तपाईँसँग थाइल्यान्डको समुद्री किनारको रिजोर्ट जान रहर छ। हाम्रो अघिल्लो यात्रा ज्यादै सुविधायुक्त रिजोर्टमा बित्यो, त्यसकारण अर्को पटक हामी हिमाली भेगमा बिदा मनाउन गए कसो होला भनेर मैले कुरा अघि सारेँ। मैले भने, तिमीले हाम्रो काममा ध्यान दिएर बढी पुस्तक पठाइदिए मेरा लागि त्यो कति खुसीको कुरा हुन्थ्यो। सन्नाटा। त्यसपछिको उनको वचन सुन्दा मलाई निसास लाग्यो। जोन, जति छिटो मन लाग्छ तपाईँ नेपाल गए हुन्छ। म चाहिँ सधैँ तपाईँ फर्कने दिनको बाटो हेरेर बसिरहँला, तर तपाईँ मलाई चिन्नुहुन्छ नि। मलाई पदयात्रा गर्न मन लाग्दैन। अनेकौँ रात स्लिपिङ ब्यागमा घुस्रिनु मेरा लागि कुनै महान छुट्टी वा खास रोमाञ्चक कुरा होइन। त्यसकारण नेपाल जाने नै हो भने थाइल्यान्डको समुद्री किनारमा छुट्टी मनाउन तपाईँले मनग्गे समय छुट्याउनै पर्छ। मैले कुराको छिनोफानो गर्ने निदो गरेँ, तर त्यसअघि मैले एक ट्वाक वाइन ठाडो घाँटी लगाएँ। यो कुरा कसरी भन्ने हो मलाई थाहा छैन, तर मलाई के लाग्छ भने माइक्रोसफ्टको बिदा सम्बन्धी नीति उति सान्दर्भिक नहुन सक्छ। त्यसकारण म यो जागिर छाड्ने विचार गर्दैछु। उनी स्तब्ध भइन्। हामी भर्खरै मात्र बेजिङ आइपुगेका छौँ। तपाईँले आफ्नो महान भूमिकाको थालनी मात्र गर्नुभएको छ। कुनै दिन तपाईँले समुच्चा चिनिया क्षेत्र हाँक्नुहुन्न भन्ने के छ? उनले मलाई सम्झाइन्।
अब मलाई आफ्नो उपाधि र वृत्तिको खासै महत्त्व लाग्न छाड्यो भनेर मैले उनलाई बुझाएँ। मैले यी कुरालाई छाडेर अघि बढ्ने खण्ड आइलाग्न सक्छ। मेरो अन्तरमा एउटा उत्कट इच्छा पैदा भएको छ। मलाई त्यो इच्छाप्रति सच्चा रहन मन छ। फेरि चिसो, कठोर यथार्थ उजागर भयो। अनि हामीले कसरी निर्वाह चलाउने नि? यो घरको भाडा माइक्रोसफ्टले तिर्ने गरेको छ। यसको भाडा चिताइ नसक्नु महँगो छ। हामीले अलि किफायती तरिकाले निर्वाह चलाउनु पर्ने हो कि, अथवा मैले बेला बखत यसो केही कन्सल्ट्यान्सी गर्नुपर्ने हो कि? यसबारे मैले गहिरिएर सोचेको छैन। तत्काल चाहिँ के सम्भव होला भनेर मैले सोच्नु छ। मैले रोजेको बाटो अब कुनै कुराले पनि छेक्न पाउँदैन। हामी केही नबोली बेलुकीको खाना खान बस्यौँ। सुखद र मुखर पुनर्मिलन 10 मिनेटमै तनावपूर्ण मौनतामा परिणत भयो। आउँदा महिनामा मैले यस्ता कति असहज क्षणहरू बेहोर्नु पर्ला।
आजको वाचन कस्तो लाग्यो? यहाँहरूका केही सल्लाह सुझाव छन् भने कृपया कमेन्टमा लेखिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।